हजुरहरूलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले role or function of the commercial and the central bank in the economic development of nation भनेको इकोनोमिक डेभलपमेन्ट नेसनको एस्पेक्ट अनुसार हामीले के गर्छौँ, आज सेन्ट्रल ब्याङ्क र कमर्सियल ब्याङ्कको फङ्सनहरू हेर्छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ल अब भिडियो सुरु गरौँ। त्यहाँ व्हाइटबोर्डमा देख्न सक्नुहुन्छ सुरुमा के छ, सुरुमा role of the central banks in the economics development of nation. नेसनमा चाहिँ सेन्ट्रल ब्याङ्कको रोलहरू के के छ। फर्स्ट पोइन्टमा it has been operating the note course for the effective money supply. इकोनोमिकमा money supply गर्न, इफेक्टिभ तरिकाले मनी सप्लाई गर्नको लागि के एनआरबीले के अपरेट गरेको छ, नोट कोर्सको के अपरेट गर्छ। नोट कोर्स भनेको मनी सप्लाई गर्ने, नेपाली मनी सप्लाई विदेशसम्म के भने सप्लाई गर्ने। यो म फर्स्ट भिडियोमा बनाएको छु। सेकेन्ड पोइन्ट चाहिँ support in implementing the budget of the government. गभर्मेन्टको बजेटहरू के भने प्लान फर्मुलेट इम्प्लिमेन्ट गर्नको लागि पनि के छ, सपोर्ट गर्छ। अनि थर्डमा के छ, point different directed loans such as depressed sector loans, agro energy, tourism, etc भनेको गरिबी घटाउनको लागि के भन्छ नि डिरेक्टेड लोन्सहरू पनि के छ प्रोभाइड गर्छ। त्यसपछि employment opportunity has been created. Employment अपर्च्युनिटीहरू पनि यिनीहरूले के छ क्रिएटेड गर्छन्, के को लागि, इकोनोमिक डेभलपमेन्ट अफ नेसनको लागि। अनि त्यसपछि के हो, त्यसपछि managing the foreign exchange reserve for the import of the large scale of the infrastructure भनेको के फरेन एक्सचेन्ज रिजर्भहरू चाहिँ यिनीहरूले म्यानेज गर्छन् के को लागि, लार्ज स्केल अफ इन्फ्रास्ट्रक्चर भनेको इम्पोर्ट गर्ने भनेको देशभित्र ल्याउनको लागि यिनीहरूले के गर्छन्, फरेन एक्सचेन्ज रिजर्भको पनि यिनीहरूले के भने व्यवस्थापन गरेका छन्। अनि कन्क्लुजनमा हामीले के लेख्न सक्छौँ भने कन्क्लुजनमा चाहिँ हामीले फर्मुलेट इम्प्लिमेन्ट पोलिसीहरू चाहिँ हामीले के गर्ने सही अनुसार के गर्ने फर्मुलेट गर्ने अनि इम्प्लिमेन्ट गर्ने, केलाई फोकस भई इकोनोमिक डेभलपमेन्ट नेसनमा फोकस भई के गर्ने हामीले एनआरबीले फर्मुलेट इम्प्लिमेन्ट गर्नुपर्छ भनेर हामीले कन्क्लुजनमा के गर्न सक्छौँ, लेख्न सक्छौँ। अब चाहिँ हामीले के कमर्सियल ब्याङ्कको रोल केमा इकोनोमिक डेभलपमेन्ट नेसनमा कसरी केही कार्यहरू गर्छ कमर्सियल ब्याङ्कले होइन। अहिले हामीले सेन्ट्रल ब्याङ्कको पढ्यौँ भने अब हामी के को पढ्छौँ, कमर्सियल ब्याङ्कको। अहिले त्यहाँ व्हाइटबोर्डमा देख्न सक्नुहुन्छ फर्स्ट पोइन्टमा के छ, सेम एज एनआरबी भनेको डिप्रेस सेक्टर लोन्सहरूमा के हुन्छ, लोनहरू डिप्रेस सेक्टर लोनहरू के प्रोभाइड गर्छ के को लागि, गरिबीहरू के भने हटाउनको लागि होइन, टु रिड्युस the poverty लेभलहरू हटाउनको लागि। अनि आएको चाहिँ प्रोभाइड the credit facility भनेको सेम एज लोनहरू प्रोभाइड गर्छ के को लागि, होटल्सहरू केबल कार्सहरू के डेभलप हुनको लागि, विकास गर्नको लागि। अनि आएको छ टुरिज्म सेक्टरहरूलाई के भने प्रमोट गर्नको लागि भनेको यसलाई पनि के भने डेभलप गर्नको लागि, के भने बढाउनको लागि अरू डेभलप गर्नको लागि। अनि आएको के छ, आएको चाहिँ मेरो share demand facility has been provided to promote the capital market. Capital market promote गर्नलाई चाहिँ क्यापिटल मार्केट प्रमोट गर्नको लागि के भन्छ मेरो सेयर डिमान्ड फेसिलिटीहरू पनि के छ प्रोभाइड गर्छ। के भनेको मेरो सेयर डिमान्ड फेसिलिटीहरू के यिनीहरूले प्रोभाइड गरेका छन्। कसले, कमर्सियल ब्याङ्कले के को लागि, क्यापिटल मार्केट गर्ने प्रमोट बढाउनको लागि। अनि आएको LC facilities has been provided to promote the international market trade. International trade भनेको विश्व व्यापारको लागि एलसी फेसिलिटिज। यो भनेको एलसी भनेको हजुर, एलसी भनेको letter of credit. Letter of credit भनेको जस्तो चिठीहरू एक अर्को देशसँग पनि इम्पोर्ट एक्सपोर्ट अफ गुड्स र सर्भिसहरूको लागि लेखिने पत्र जस्तै। अनि आएको चाहिँ के हो, आएको चाहिँ providing the financial literacy to increase the financial इन्क्लुसनहरू के भने बढाउनलाई हामी यो पछि पढ्छौँ है। फाइनेन्सियल लिट्रेसीहरू के भने प्रोभाइड गर्ने, के इन्क्रिज के बढाउनलाई, फाइनेन्सियल इन्क्लुजन बढाउनलाई and to monetize the economics of local level भनेको लोकल लेभलको इकोनोमिक्स के मोनिटाइज गर्नलाई पनि के गर्छ कमर्सियल ब्याङ्कहरूले के फाइनेन्सियल लिट्रेसीहरू के चाहिँ यिनीहरूले प्रोभाइड गरेका छन्। अनि कन्क्लुजनमा भनेको छौँ सेम एज एनआरबी भनेको एनआरबीमा हामीले जे जे लेख्छौँ इकोनोमीमा फोकस भएको पोलिसीहरू बनाउनुपर्छ छ नि, हो त्यही हाम्रो कमर्सियल ब्याङ्कमा पनि सेमै हुन्छ। ल आजको भिडियोमा यति नै कुरा गर्नेछौँ। हजुरहरूलाई भिडियो राम्रो लागेमा कमेन्ट सब्सक्राइब गर्नुहोला।
फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। बाई बाई, जय नेपाल।